आजसम्म हामीले एफिसी 5 अध्यायमा हामी ख्रीष्टमा को हौँ, हामीले कसरी मुक्ति पायौँ, हामीलाई कसरी परमेश्वरले एउटै बनाउनु भयो, मण्डली भने के हो, धेरै कुरा हेरिसक्यौँ हामीले। मण्डलीभित्र को को हुन्छन्, कसरी काम गर्छन्, उनीहरूको एकता कस्तो छ, नयाँ भएर अब कसरी जिउने, कसरी हिँड्ने, सबै कुरा धेरै कुरा हेरिसक्यौँ हामीले। अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ पावल अब यहाँ परिवारको विषयमा कुरा गर्न थाल्छन्। अब क्रिस्चियन मात्रै हुने होइन, अब क्रिस्चियन परिवारभित्रको कुरा यहाँ पावलले चाहिँ सुरु गर्छन्। र हामीले हेर्छौँ भने अस्ति हामीले 21 पदसम्म हेरेका थियौँ र यो 21 पद एकदम महत्त्वपूर्ण छ यो तलको पुरै हामीले अध्याय भ्याउनको लागि है। तपाईँले 21 पद यहाँ लेखिएको छ, सबैले मसँगसँगै भन्नुहोला, परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। हेर्नुहोस्, एकदम महत्त्वपूर्ण छ अधीनता। हेर्नुहोस्, र यो परिवारमा पनि के छ, अधीनता महत्त्वपूर्ण छ। मण्डलीमा पनि के छ, अधीनता महत्त्वपूर्ण छ। यो एकदमै महत्त्वपूर्ण। कसरी अधीनतामा बस्छ भनेको छ, परमेश्वरको डरमा। कसरी? अस्ति पनि मैले भनिरहेको थिएँ होइन, परमेश्वरको डरमा के गर्ने, एकअर्कालाई आफूलाई चाहिँ के गर्ने, एकअर्काको अधीनतामा सुम्पिने। र अस्ति मैले भन्दै थिएँ अधीनता भनेको के हो है, यो भनेको चाहिँ अरूको सेवा गर्नु है, अरूको अधीनमा बस्नु भन्ने कुरा चाहिँ अस्ति हामीले धेरै थोरै कुराहरू चाहिँ हामीले हेर्दै थियौँ। र पावलले चाहिँ अबको यो 5:22बाट अनि तलको यो 6:4सम्मै अब यो परिवारको, क्रिस्चियन परिवारको कुरा गरेको छ। क्रिस्चियन परिवार कस्तो हुन्छ, क्रिस्चियन परिवारमा बुवाको भूमिका के हो, आमाको भूमिका के हो, छोराछोरीहरूको भूमिका के हो, यी सबै कुराहरू पावलले चाहिँ यहाँ एकदम व्याख्या गरेको हामी देख्न सक्छौँ। र यो अति नै महत्त्वपूर्ण र सुन्दर व्याख्या छ यहाँ चाहिँ क्रिस्चियन परिवारको विषयमा। त्यही भएर मैले एफिसीको पुस्तक यहाँ पढाउनुको उद्देश्य नै त्यही हो कि ताकि हामी अब विश्वासको कुरामा मात्रै होइन, अब हामी व्यवहारमा पनि सबै कुराहरूमा पनि के त हामी, ताकि परमेश्वरले भन्नुभएको जस्तै हामी हुन सकौँ। र अघिल्लो पदहरूमा हामीले हेर्दै थियौँ, पावलले चाहिँ के भन्दै थियो, अब आत्माले भरिएका मान्छेहरू कस्तो हुन्छन् होइन, आत्मिक गीतहरू गाउँछन्, उनीहरू दाखमतले मातिँदैनन् तर पवित्र आत्माले भरिन्छन्, उनीहरू के गर्छन्, एक आपसमा गीत भजनहरू गाउँछन्। यी सबै कुराहरू हामीले अघिल्ला अघिल्ला पदहरूमा हामीले हेर्दै थियौँ होइन। अनि उनीहरूले के गर्छन्, अन्तिममा आफूलाई एकअर्काको अधीनतामा सुम्पिन्छन् भन्ने कुराहरू चाहिँ हामीले हेर्दैछौँ। त्यही भएर अहिलेको समयमा चाहे संसारमा होस्, चाहे मण्डलीमा होस्, चाहे परिवारमा होस्, एकदमै ठुलो समस्यामा रहेको कुरा चाहिँ के छ भन्दाखेरि अधीनता। हेर्नुहोस्, अधीनता छैन मान्छेमा। कसरी छैन भन्दाखेरि चाहिँ अहिले कोही पनि कसैको अधीनमा बस्न चाहँदैन। हेर्नुहोस् है, एकदमै यो हामीले इन्कार गर्न नसक्ने कुरा हो। हेर्नुहोस्, सबै एकदम इन्डिपेन्डेन्ट फ्री हुन चाहन्छ, सबै आफ्नो स्वेच्छाले जे मन लाग्यो त्यही गर्न चाहन्छन्। यो चाहिँ के छ, अहिलेको सबभन्दा ठुलो समस्या चाहिँ के छ, त्यो छ सबै आफ्नो आधिकारिकता, आफ्नो अधिकारी आफै बन्न चाहन्छन्। I am the boss of my life होइन, म मेरो जीवनको मालिक मै हो, अर्काले मलाई किन सिकाउने, म अर्काको अधीनमा किन बस्ने होइन भन्ने खालको समस्या यो छ अहिले चाहिँ। तर पावलले भन्छ परमेश्वरको डरमा के गर, आफूले एकअर्काको अधीनतामा सुम्प भनेर चाहिँ यहाँ पावलले त्यो कुराहरू गरिरहेको छ। यो महत्त्वपूर्ण छ क्रिस्चियन जीवनमा, अधीनता महत्त्वपूर्ण छ है, यसरी बुझ्नु पर्यो हामीले। र के छ, हरेकजना के छ, हरेक व्यक्तिहरूको अधीनतामा छन्। यो चाहिँ परमेश्वरले बनाउनु भएको संरचना यस्तो हो, अधीनताको संरचना है। यो परमेश्वरबाट सुरु हुन्छ, यो मान्छेले बनाएको कुरा होइन। त्यही भएर यहाँ पावलले चाहिँ के गरेको छ, यो पदहरूमा चाहिँ के छ, हामीलाई अधीनताको विषयमा चाहिँ हामीलाई बुझाउन खोज्दैछ। पहिलो नम्बरमा त के गर्नु पर्यो, आफूलाई हामीले एकअर्काको अधीनतामा सुम्पिनु पर्यो। र पावलले के गरेको छ यहाँ अब व्याख्या गर्दै जाँदाखेरि पत्नी चाहिँ पतिको अधीनमा हुनु पर्यो, छोराछोरीहरू बाबुआमाको अधीनमा हुनु पर्यो, काम गर्नेहरू के त आफ्नो मालिकको अधीनमा हुनु पर्यो। यी सबै कुराहरू चाहिँ के छ, एफिसी 5 र 6 अध्यायको विषयहरू चाहिँ यस्तो छ, सबै अधीनताको कुरा छ कि यहाँ हेर्नुहोस् है, आज्ञा पालन गर्ने र अधीनमा बस्ने कुरा छ। यो चाहिँ एकदमै क्रिस्चियन जीवनमा महत्त्वपूर्ण कुरा छ, किनभने परमेश्वरले के गर्नुभएको, अधिकारी नियुक्त गर्नुभएको कसले, परमेश्वरले। हेर्नुहोस् है, रोमी 13 अध्यायमा हामी जाउँ, रोमी 13 को 1-7 मा, रोमी 13 को 1-7 मा हेर्नुहोस्। अब अधीनमा त बस्ने, कसरी बस्ने, कतिसम्म बस्ने, अब धेरै प्रश्नहरू आउन सक्छ।
तर जे भए पनि अधिकारीहरू चाहिँ परमेश्वरबाटै नियुक्त भएका हुन् भन्ने चाहिँ के छ, परमेश्वरको भनाइ छ। यसरी लेखेको छ रोमी 13:1 हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्, किनकि कुनै अधिकारी नै छैन जो परमेश्वरबाटको होइन। हेर्नुहोस् है, अब यहाँ सरकारको पालनाको कुरा गर्दै गर्दाखेरि चाहिँ पावलले भन्छ हरेक अधिकारी परमेश्वरले नियुक्त गर्नुभएको हो। कुनै अधिकारी छैन जुन परमेश्वरले नियुक्त गर्नुभएको होइन। परमेश्वरले नियुक्त गर्नुभएको हो, तर उसले अब असल काम गर्छ कि गर्दैन त्यो चाहिँ उसको कुरा हो। तर नियुक्त चाहिँ कसले गर्नुभएको? परमेश्वरले गर्नुभएको। यहाँ भनेको छ 2 पदमा, यसकारण जसले अधिकारीहरूको विरोध गर्छ त्यसले परमेश्वरकै विधिलाई विरोध गर्छ, अनि विरोध गर्नेहरूले आफूमाथि दण्ड ल्याउनेछ। किनकि शासकहरू असल कामहरूका निम्ति होइन तर खराब कामहरूका निम्ति डरका कारण हुन्। के तिमी अधिकारीसँग डराउन चाहँदैनौ? असल काम गर र तिमीले अधिकारीबाट प्रशंसा पाउनेछौ भनेको छ। हेर्नुहोस् यहाँ के भनेको छ, असल कामको निम्ति हामी डराउनु पर्दैन उनीहरूसँग, तर खराब कामहरूको निम्ति मात्रै के गर्ने हो, डराउने हामी, होइन। तर असल कुरामा चाहिँ के गर्नुपर्छ, हामीले पालन गर्नुपर्छ। अधिकारीहरूको पनि के गर्नुपर्छ, हामीले पालन गर्नुपर्छ भनेको छ यहाँ। के तिमी अधिकारीसँग डराउन चाहँदैनौ भनेको छ यहाँ। परमेश्वरको वचनले हामीलाई प्रश्न गर्दैछ है। त्यस कारणले हामी हरेक चिजको अधीनतामा हामी बस्न जरुरी छ। क्रिस्चियन भइसकेपछि अधीनमा बस्ने मान्छे हुनुपर्छ, किनकि तिनी भलाइका निम्ति तिम्रा लागि परमेश्वरका सेवक हुन्। हेर्नुहोस् परमेश्वरको वचनले के भनेको छ, त्यो हाम्रो भलाइको लागि परमेश्वरले नियुक्त गर्नुभएको हो भनेर चाहिँ यहाँ भनिरहेछ। तर तिमी खराब काम गर्छौ भने डराऊ, किनकि तिनले व्यर्थमा तरबार भिड्दैनन्। किनकि तिनी न त खराब काम गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरको सेवक हुन्। यसकारण तिमीहरू क्रोधको कारणले मात्रै होइन तर विवेकको कारणले पनि अधीनतामा रहनुपर्छ भनेको छ। हेर्नुहोस्, अधिकारीहरूको अधीनतामा रहँदाखेरि चाहिँ के त, असल काम गर भनेको छ यहाँ। खराब काम गर्यो भने के त, राम्रो छैन नतिजा है। के भनेको छ, तिनीहरूले व्यर्थमा तरबार भिड्दैनन्, उनीहरूको हातमा हुन्छ अधिकार, अधिकारीहरूको हातमा है। यहाँ भनेको छ किनकि ती त खराब काम गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरका सेवक हुन् भनेको छ है। यहाँ भनेको छ क्रोधको कारणले मात्रै होइन, विवेकको कारणले पनि के गर, अधीनतामा बस भनेको छ। किनभने यही कारणले गर्दा तिमीहरूले कर पनि तिर्छौ। हामी सरकारलाई कर किन तिर्छौँ? किन? अधीनमा भएको कारण। किन? हो, परमेश्वरको आज्ञा पालन गर्नुको कारणले चाहिँ, अधीनमा भएको कारणले। किनभने यहाँ भनेको छ किनकि तिनीहरू यही काममा निरन्तर लागिरहने परमेश्वरका सेवक हुन्। यो परमेश्वरको सेवक हुन् कर उठाउनेहरू। तर त्यहाँ भ्रष्टाचार गर्ने यी सबै कुराको दण्ड तिनीहरूले पाउँछन्, तिनीहरूको लेखा दिनुपर्छ तिनीहरूले। तर परमेश्वरले नि के गरेको हो, के गर्नुभएको, उनीहरूलाई नियुक्त गर्नुभएको। त्यही भएर 7 पदमा भनेको छ, यसकारण सबैलाई तिनीहरूलाई दिनुपर्ने कुरा देऊ। हेर्नुहोस् है, देऊ भनेको छ। जसलाई कर दिनुपर्छ कर देऊ, सरकारलाई कर दिनुपर्छ कर देऊ, जसलाई भन्सार तिर्नुपर्छ त्यसलाई भन्सार पनि देऊ। यहाँ हेर्नुहोस्, जसलाई डर दिनुपर्छ त्यसलाई डर पनि देऊ। डराउ पनि भनेको छ यहाँ बाइबलले, को कोसँग डराउनु पर्ने हामी, होइन, झुकेर बोल्नुपर्ने, सबै कुरा महत्त्वपूर्ण छ। अनि यहाँ भनेको छ जसलाई आदर दिनुपर्ने उसलाई आदर पनि देऊ भनेको छ। यो सब अधीनताको कारणले हेर्नुहोस्, अधीनता महत्त्वपूर्ण छ। त्यस कारणले पावलले चाहिँ के गर्दैछ यहाँ, अधीनताको विषयमा चाहिँ हामीलाई यहाँ व्याख्या गर्दैछ। त्यही भएर अधीनता भनेको चाहिँ फेरि के हो, दास हुनु भन्न खोजेको होइन। यसरी चाहिँ त्यसरी पनि बुझ्नु हुँदैन हामीले। कति समय चाहिँ अधीनता भन्ने बित्तिकै अब बोल्नै पाएन, लाटो जसरी भएर बस्नुपर्छ होइन, जे भन्यो त्यही गर्नुपर्छ भन्ने कुरो पनि होइन है। अधीनता भनेको चाहिँ के हो, असल कुरालाई हामीले नियममा रहेर पालना गर्ने भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ। त्यही भएर अधीनता भनेको चाहिँ के हो, दास हुनु होइन, तर अधीनता भनेको चाहिँ के हो, एकअर्काको सेवा गर्नु हो होइन। जसरी हामीले सरकारको पनि सेवा गर्छौँ, सरकारले पनि के गर्छ, हाम्रो सेवा गर्छ, हो नि होइन। सरकार सेवा गर्नलाई हो नि, हामी बसेर खानलाई हो र होइन नि त। जनताको सेवा गर्ने होइन सरकारले, हो नि। पास्टर भनेको विश्वासीहरूको सेवा गर्ने मान्छे होइन, हो नि। बसेर कम कम खाने हो त होइन नि त। अधीनता भनेको त्यो हो क्या, त्यसरी बुझ्नु पर्यो। एकअर्काको अधीनमा बस भनेको चाहिँ त्यो हो, त्यसरी बुझ्नु पर्यो। अधीनता भनेको चाहिँ सेवा गर्ने भन्न खोजेको, यसरी बुझ्नु पर्यो है। त्यही भएर 7 पदमा के भनेको छ यहाँ, उनीहरूले के गर्छन्, हामीले के गर्नुपर्छ, जे हामीले दिनुपर्ने, सेवा गर्नुपर्ने, यी सबै कुरा हामीले गर्नुपर्छ। तर 4 पदमा फेरि के भनेको छ, किनकि तिनीहरू भलाइका निम्ति तिम्रा लागि परमेश्वरका सेवक हुन् भनेको छ। हेर्नुहोस् है, त्यो पनि उनीहरू पनि के हुन्? सेवकै हुन्, सेवा गर्ने मान्छेहरू नै हुन् भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भनेको हामी देख्न सक्छौँ। र सेवा पनि कसरी गर्ने? अघि नै हामीले हेऱ्यौँ, परमेश्वरको डरमा। कसरी? परमेश्वरको डरमा सेवा गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो सबमिसन भनेको, अधीनता भनेको खालि मेरो विषयमा भन्ने कुरा होइन क्या, यो चाहिँ हाम्रो विषयमा भन्ने कुरा चाहिँ हो। म कसको अधीनमा छु होइन, मैले कसको विषयमा सबभन्दा पहिला सोच्नुपर्छ भन्ने कुरा चाहिँ यो अति महत्त्वपूर्ण छ है। त्यही भएर ख्रीष्टको शरीरमा पनि के छ? अधीनताको कुरा छ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने हामी ख्रीष्टको शरीरको सेवा गरिरहेछौँ र ख्रीष्टको शरीरमा के छ? एकअर्कामा अधीनता छ है। हामी ख्रीष्टको शरीर हो नि, हामी शिर हो र? हामी ख्रीष्टको शिर हो? शरीर हो नि त। शरीरले के गर्छ? शिरको कुरा सुन्छ। दुईटा शिर हुन्छ? हुँदैन, एउटा शिर हुन्छ, त्यो त ख्रीष्ट हो नि। हामी त शरीर हौँ। शरीरले के गर्छ? एकअर्काको सेवा गर्छ, त्यो पनि प्रभुको डरमा, शिरको डरमा क्या, यसरी बुझ्नु पर्यो। बाइबलले चाहिँ हामीले त्यसरी भन्दछ। र त्यसै गरी म यो 5:22 पदलाई पढिदिन्छु। यहाँ भनेको छ एफिसी 5:22 मा, यहाँ अधीनताको कुरा मैले अलिकति जोडेँ, किन भन्दाखेरि यसको सन्दर्भ एकदमै ठ्याक्कै यो पद नभइकन तललाई व्याख्या गर्न सकिँदैन क्या हामीले है। त्यस कारणले 22 मा लेखेको छ, पत्नीहरू हो प्रभुको अधीनतामा रहे झैँ आफूलाई आफ्ना आफ्ना पतिको अधीनतामा सुम्प भनेको छ। हेर्नुहोस्, अब यहाँ परमेश्वरको वचनले अब यहाँ सबैलाई दिएको छ आज्ञा। फेरि यहाँ पत्नीहरू हो भन्दाखेरि फेरि पत्नीहरू मात्रै एकदम नआत्तिनुहोस् है, फेरि सबैलाई छ आज्ञा है, यसरी बुझ्नु पर्यो। अब यहाँ के भनेको छ? पत्नीहरू हो प्रभुको अधीनतामा रहे झैँ आफूलाई आफ्नो पतिको अधीनतामा सुम्प भनेको छ। हेर्नुहोस्, अब चाहे जुनसुकै ठाउँमा होस्, परमेश्वरले के गर्नुभएको छ? एउटा अधिकारी नियुक्त गर्नुभएको छ, एउटा लिडर नियुक्त गर्नुभएको छ परमेश्वरले है। र परमेश्वरले परिवारमा पनि के गर्नुभएको छ? एकजना अधिकारी नियुक्त गर्नुभएको छ, त्यो हो त्यस परिवारको बुवा अथवा पति, यसरी बुझ्नु पर्यो है। भनेको एउटा पुरुषलाई के गर्नुभएको छ परमेश्वरले? एउटा हेड अफ the family भनेको परिवारको के छ? शिर हुनको लागि चाहिँ के गर्नुभएको छ परमेश्वरले? पुरुषहरूलाई चुन्नु भएको छ है। किन भन्दाखेरि चाहिँ यसमा धेरै कारणहरू छन्। किनभने पुरुष पहिले बनाइए, किनभने परमेश्वरले के गर्नुभयो अनि पुरुषलाई नै के गर्नु त्यो अधिकार दिनुभयो है। किनभने जब आदम र हव्वाले पाप गरे नि, परमेश्वरले कसलाई खोज्नुभयो पहिला? कसलाई खोज्नुभयो? ओ हब्बा हब्बा भन्नुभयो परमेश्वरले? भन्नु भएन नि त, आदम तिमी कहाँ छौ? किनभने जिम्मेवारी कसको हातमा थियो? आदमको। परमेश्वरले दिनुभयो नि त, आदमलाई दिनुभयो नि त सबै कुरा चाहिँ लिडिङ गर्नुपर्ने, निर्णय लिनुपर्ने, सबै अगुवाई गर्ने जिम्मा कसको हातमा थियो? आदमको हातमा थियो। किनभने तर आदमले के गरेनन्? आफ्नो जिम्मेवारी त्यहाँ निभाएनन् है। त्यसै कारण यो परमेश्वरको तरिका थियो। परमेश्वरले एउटा सुन्दर तरिकाले एउटा परिवार बनाउनु भयो, त्यसमा एउटा अधिकार नियुक्त गर्नुभयो र त्यो सुन्दर परिवारलाई चाहिँ आफ्नो अनुसारले जब चलाउन खोज्नुभयो, तर के गरेन उनीहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ अनि पालन गरेन र संसारमा पाप आएको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यो भएर अधीनता भन्ने कुरा चाहिँ त्यो नभएको कारणले हेर्नुहोस् है, हब्बा चाहिँ आदमको अधीनमा थिएन, उसले चाहिँ के सोध्दै नसोधिकन निर्णय लियो नि त उसले, हो छलफल गरेको भए, घर सल्लाह गरेको भए, अथवा परमेश्वरको वचनलाई आधिकारिकता दिएर परमेश्वरको अनुसार अधीनमा बसेको भए त त्यो कुरा हुने थिएन। किनभने बाइबलले के भन्छ? आदम छलिएको होइन, हब्बा छलिएको हो भन्छ होइन बाइबलले चाहिँ। किनभने यो परमेश्वरको कारण, परमेश्वरले चाहिँ एउटा जुन त्यो एउटा बनाउनु भयो नि, स्ट्रक्चर भन्छ क्या त्यसलाई, नमुना, त्यो चाहिँ हाम्रो सुरक्षाको लागि हो है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ मैले अघि पनि भने, फेरि अधीनता भन्ने बित्तिकै फेरि अब दास जस्तो भन्न खोजेको होइन, त्यसरी पनि बुझ्नुहुन्न। कति कति समय फेरि स्त्रीहरूले चाहिँ अब यो वचनलाई सुन्ने बित्तिकै अब किन अधीनमा बस्ने होइन, अथवा हामी किन त्यसरी बस्ने भन्ने कुरा पनि आउँछ। किनभने अहिलेको समाजमा के छ, नारी पुरुष बराबर भन्ने कुरा खालि त्यही मात्रै आइरहेछ होइन, जहाँ पनि नारी पुरुष बराबर। नारी पुरुष बराबर भएको भए त होइन वुमेन के अरे चाहिँ वर्ल्ड कप किन गर्नु पर्थ्यो होइन, पुरुषहरूसँगै भिडे भइहाल्यो नि त। किनभने कहिले जित्न सक्दैन पुरुषहरूलाई त वुमेनहरूले, किनभने त्यो फरक छ नि त। फरकपन भएको कारणले त सबै कुरामा छुट्याएर चाहिँ हरेक कुराहरू संसारमा गरिरहेको छ। तर के छ अहिलेको के आइरहेछ, एकदम फेमिनिजम के आइरहेछ भन्दाखेरि चाहिँ वुमेन नारी पुरुष बराबर अरे होइन, कुन हिसाबले बराबर होइन?
बराबर त हो, नारी पनि 100% मानव हो, पुरुष पनि 100% मानव हो, तर उनीहरूको के छ, आफ्नो एउटा विशेषता छ नि त। नारीले जुन कुरा गर्न सक्छ पुरुषले गर्न सक्दैन, पुरुषले जुन कुरा गर्न सक्छ नारीले गर्न सक्दैन। त्यो भिन्नता त छ नि त। त्यो हिसाबले चाहिँ परमेश्वरले के गर्नुभएको छ, आफ्नो एउटा सुहाउँदो जिम्मेवारी दिनुभएको छ। तर अहिलेको हिसाब, यो अहिलेको ट्रेन्ड के छ भन्दाखेरि चाहिँ नारी पुरुष बराबर हो, किन अधीनमा बस्नु पऱ्यो म, होइन, म पनि तपाईँ जति हो भनेर चाहिँ त्यो तवरको जुन आउँदैछ नि त्यो आत्मा, होइन, अहिले संसारको आत्मा चाहिँ त्यस्ता कुराहरू चाहिँ असल होइन है। किनभने यो कुराले चाहिँ के गर्दैन, बाइबलको शिक्षालाई अनि सम्मत हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर दुवैजना एउटा परमेश्वरको नजरमा चाहिँ बराबरै हो, तर शारीरिक हिसाबले, मानसिक हिसाबले चाहिँ के छ, त्यसमा फरक छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अब यो भन्दै गर्दाखेरि चाहिँ कतिजनाले भन्छ अब अधीनतामा भइसकेपछि त त्यो अलिकति कम महत्त्वको जस्तो भन्ने जस्तो पनि आउँछ कतिजनालाई, होइन। किनभने अब यो अधीनताको कुरा त अझै आउँदैछ, तर म अझै बुझाउन खोज्दैछु अधीनता भनेको के हो खासमा है, त्यसरी बुझ्नु पर्यो। जस्तै प्रभु येशू ख्रीष्ट पनि के गर्नुभयो, अधीनतामा हुनुभयो नि त। तपाईँहरूलाई थाहा छ कि छैन, पिताको अधीनतामा हुनुभयो प्रभु येशू ख्रीष्ट पनि। किन हुनुभयो तपाईँहरूलाई थाहा छ? किन हुनुभयो? किन हुनुभयो? कसैलाई पनि थाहा छैन? अधीनता भनेको चाहिँ कम महत्त्वको भन्न खोजेको होइन है। कसरी बुझ्नुपर्छ तपाईँले भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। तर उहाँ के गर्नुभयो, जब संसारमा आउनुभयो पिताको अधीनतामा उहाँ हुनुभयो र यस संसारमा आउनुभयो। र त्यसको मतलब के उहाँ कम परमेश्वर हुनुभयो त? हुनुभयो? भएन है। उहाँ कुनै पनि कुरामा पिताभन्दा कम हुनुहुन्थेन। त्यही भएर उहाँले भन्नुभयो म मेरो भेडालाई अनन्त जीवन दिन्छु अनि तिनीहरूलाई मेरो हातबाट कसैले खोसी लान सक्दैन। ठ्याक्कै अर्को पदमा के भन्नुभयो, मेरो पिताको हातबाट पनि कसैले खोसी लान सक्दैन। भनेको पिताले जति भेडाहरूलाई बचाउन सक्ने क्षमता पिताको जति छ मेरो पनि त्यति नै छ। त्यस कारणले अर्को पदमा के भन्नुभयो उहाँले, म र मेरो पिता एकै हौँ। बुझ्नुभयो नि? भनेको ईश्वरीय हिसाबमा चाहिँ परमेश्वर हुने कुरामा चाहिँ हामी दुवैजना एकै हौँ भन्ने बित्तिकै त्यहाँ त ढुङ्गा उठायो नि त सबैजनाले। किनभने येशूले के दाबी गर्दै हुनुहुन्थ्यो, पिता र ममा केही फरक छैन, हो म उहाँको अधीनतामा छु, तर हामी के छौँ, बराबर, हामी एकै हौँ भनेर चाहिँ के गर्नुभएको छ उहाँले त्यो कुरा दाबी गर्नुभएको छ है। त्यस कारणले चाहिँ हामी यसरी बुझ्नु पऱ्यो, अधीनतालाई पनि यसरी बुझ्नु पऱ्यो है। अब पत्नी चाहिँ पतिको अधीनमा छ भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ एउटा कम महत्त्वको र धेरै महत्त्वको भन्ने कुरा होइन, ठुलो अधिकारी र दास भन्ने कुरो चाहिँ होइन। त्यसरी हामीले बुझ्नु हुँदैन है, यो चाहिँ कति पनि मिल्दैन। तर त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ अधीनतामा भनेको चाहिँ आफ्नो छुट्टै एउटा विशेषताको कारणले परमेश्वरले के गर्नुभयो, त्यसरी एउटा अधीनताको कुरा बनाउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र परमेश्वरले के गर्नुभएको छ, घर परिवारमा पनि के गर्छ, एउटा शिर, पुरुषलाई चाहिँ एउटा शिर हुनको लागि उहाँले दिनुभएको छ। र जुन शिरको चाहिँ के गर्नुपर्छ, परिवारले आज्ञा पालन गर्नुपर्छ। अनि परमेश्वरले के गर्नुभएको छ, अनि पुरुषलाई चाहिँ के गर्नुभयो, किनभने पहिले सृष्टि गर्नुभयो, उहाँलाई त्यो आज्ञाहरू दिनुभयो र स्त्रीलाई के गर्नुभयो, उसको अधीनतामा राख्नुभयो। यो चाहिँ परमेश्वरको तरिका हो होइन। त्यही भएर यो वचनले भनेको कुरा हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र पुरुष र स्त्री के छन्, विभिन्न कुराहरूमा फरक हुन सक्छन् है। जस्तै माया गर्ने कुरामा फरक हुन सक्छ, हप्काउने कुरामा फरक हुन सक्छ होइन, अलिकति सिकाउने कुरामा फरक हुन सक्छ, अनि अलिक गह्रौँको काम गर्ने कुरामा फरक हुनसक्छ, घरायसी व्यवहार मिलाउने कुरामा फरक हुनसक्छ। विभिन्न कुराहरूमा के छ, पुरुष र स्त्रीको, पति र पत्नी के छ, छुट्टै छुट्टै एउटा आफ्नो योग्यताहरू छ, छुट्टै छुट्टै के छ विशेषता अनुसार परमेश्वरले के गर्नुभएको छ, उनीहरूलाई चाहिँ आफ्नो आफ्नो जिम्मेवारीहरू परमेश्वरले दिनुभएको छ। त्यही भएर चाहिँ एउटा असल पत्नीले चाहिँ के गर्छिन्, आफूले आफूलाई चाहिँ आफ्नो पतिको अधीनतामा सुम्पिन्छन्। अब कतिजनाको फेरि प्रश्न आउँछ, अब यदि पति नराम्रो छ, रक्सी खाएर आउँछ है, दिनदिनै पिट्छ होइन, सङ्गत नजा भन्छ, अब त्यसको अधीनमा बस्ने कि नबस्ने भन्ने कुरा नै आउन सक्छ होइन। यस्ता यस्ता प्रश्नहरू आउन सक्छ। विभिन्न प्रश्नहरू चाहिँ आउन सक्छ। र यसको विषयमा हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि हाम्रो प्राथमिकता हेरेर के गर्नु पर्यो, हामीले आज्ञा पालन गर्नु पर्यो। अब हाम्रो पति ठुलो कि परमेश्वर ठुलो त? को ठुलो हो? अब असल कुरामा के गर्नु पर्यो, पतिकै अधीनतामा हुनु पर्यो। तर यदि पतिले के गर्दैछ, खराब कुरा गर्दैछ भने हामी कसको अधीनतामा हुनु पर्यो भनेको यो त्यसरी चाहिँ हामीले प्रायोरिटी छुट्याएर चाहिँ हामी अधीनतामा हुनु पर्यो। किनभने प्रेरित 5:29 तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ लेखेको छ, प्रेरित 5:29 त्यहाँ अब चेलाहरूको घटनामा तपाईँहरूले हेर्नुभयो भने अब त्यहाँ शासकहरूले के गरेको छ, त्यहाँ सभाघरका मानिसहरूले, त्यहाँ ओहदामा हुने मानिसहरूले चाहिँ चेलाहरूलाई बेसरी चाहिँ त्यहाँ अब गाह्रो बनायो कि यसरी यीशुको नाममा बोल्दै नबोल्नु भन्दै पिट्दै के गर्दै उनीहरूलाई चाहिँ झ्यालखानामा हाल्दै त्यस्तो काम गरिरहेको थियो। र त्यहाँ फेरि चेतावनी धम्की दिनलाई चाहिँ त्यहाँ मान्छेहरू आए। आइसकेपछि के भने यहाँ प्रेरितहरूले, हेर्नुहोस् है, यहाँ भनेको छ प्रेरित 5:29 होइन 27बाटै पढ्छु है त म। अनि उनीहरूलाई ल्याएर तिनीहरूले उनीहरूलाई महासभाको सामु खडा गरे चेलाहरूलाई। अनि महापुजारीले उनीहरूलाई यसो भन्दै सोधे, तिमीहरूले यस नाममा शिक्षा नदिनु भनी के हामीले तिमीहरूलाई कडासँग हुकुम दिएनौ र? अनि हेर, तिमीहरूले त यरूशलेम आफ्नो शिक्षाले भरिदिएका छौ र यस मानिसको रगत हामीमाथि ल्याउन चाहन्छौ भनेछ। तब पत्रुस र अरू प्रेरितहरूले जवाफ दिँदै भने, मानिसहरूको भन्दा हामीले परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ भनेको छ। हेर्नुहोस् है, हुन त अब उनीहरू रोमी साम्राज्यको अधीनतामै थिए, उनीहरूले रोमी साम्राज्यको पनि कुरा मान्नुपर्ने थियो। तर रोमी साम्राज्यको कुरा जब परमेश्वरको आज्ञासँग बाजियो तब उनीहरूले के भने, हामीले कसको आज्ञा पालन गर्नुपर्छ? परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। त्यो हिसाबले चाहिँ के गर्नु पर्यो, हामीले परमेश्वरको आज्ञा पालन गर्नु पर्यो। त्यस कारणले कसरी बुझ्नु पर्यो, परमेश्वर, परमेश्वरको मुनि ख्रिस्ट, ख्रिस्टको मुनि परिवार, परिवारमा पनि शिर भनेको पिता, पिताको मुनि आमा होइन, पतिको मुनि पत्नी, र पति पत्नीको मुनि के छ, छोराछोरीहरू। यसरी चाहिँ आउँछ परमेश्वरको एउटा हाइरार्की, परमेश्वरको चाहिँ एउटा तरिका चाहिँ त्यसरी आउँछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। उत्पत्ति 3:16 लेखेको छ, त्यहाँ परमेश्वरले के गर्नुभयो, त्यहाँ पनि आज्ञा गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ। उत्पत्ति 3:16, त्यस स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु, कष्टसँग तिमीले छोराछोरीहरू जन्माउनेछौ, अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमीमाथि शासन चलाउनेछ भनेको छ। हेर्नुहोस् है, यहाँ प्रष्ट रूपमा के गरेको छ, के कुराहरू भनेको छ। पत्नीलाई चाहिँ अधीनतामा हुने कुरा गरेको छ र पुरुषलाई चाहिँ शासन गर्ने अधिकार दिएको छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। फेरि शासन भनेको चाहिँ तानाशाही शासन भनेको होइन, फेरि त्यसरी पनि बुझ्नु भएन होइन, त्यो दास जस्तो काम गराउने अनि वास्ता नगर्ने होइन, त्यस्तो शासन भनेको होइन। यहाँ कस्तो शासन हो म बुझाउँछु तपाईँहरूलाई है। र पुरुषलाई चाहिँ के छ, एउटा जिम्मेवारी लिने ठाउँमा बस्न चाहिँ के गरेको छ, बाइबलले आग्रह गरेको छ। कति ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खालि स्त्रीले जिम्मेवारी लिइरहन्छ, अगुवाई गरिरहेको हुन्छ। यो चाहिँ बाइबल अनुसार असल सम्मत कुरो होइन, किनभने कति कुराहरूमा राम्रो पनि छ र कति कुराहरूमा के छ, परमेश्वरले फेरि छुट्टै अधिकारी नियुक्त गर्नुभएको छ। भनेको जस्तै मण्डलीमा लेडी पास्टर एलाउड हुँदैन। किन हुँदैन? यो बाइबलको आज्ञा हो। पावलले भन्छ म शिक्षा दिनु अनुमति दिन्न, मण्डलीभित्र यो सुहाउँदो छैन है। परिवारमा पनि के छ, यो सुहाउँदो छैन। धेरै कुराहरूमा स्त्रीहरूले अगुवाई गर्नु सक्नुहुन्छ, तर कति कुराहरूमा चाहिँ के गर्नुभएको छ, परमेश्वरले पुरुषलाई नै त्यो जिम्मेवारी दिनुभएको छ, किनभने त्यो ठाउँ चाहिँ एकदम सुहाउँदो उचित छ, उसको योग्यता र खुबी विशेषता अनुसार भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्न सक्छ, भन्दछ। त्यसै कारणले चाहिँ यहाँ 17 पदमा भनेको छ, हेर्नुहोस् अब आदमलाई किन यो चाहिँ भूमि किन श्रापित भयो, हेर्नुहोस् है। अब यहाँ 17 पदमा उत्पत्ति 3:17 त्यहीँ लेखेको छ मुनिपट्टि। अब स्त्रीलाई पनि भन्नुभयो र पुरुषलाई के भन्नुभयो परमेश्वरले, अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्रो पत्नीको कुरा सुनेको हुनाले, हेर्नुहोस् है के भन्नुभएको छ यहाँ परमेश्वरले, किन श्रापित भयो भूमि, तिमीले तिम्रो पत्नीको कुरा सुनेको हुनाले जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएको हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ भनेर। हेर्नुहोस् है, जब पुरुषहरूले चाहिने जिम्मेवारी निभाउँदैन, असल कुराहरूमा अगुवाई गर्दैन, निर्णय लिँदैन, तब के हुन्छ, परमेश्वरको आशिष त्यहाँबाट गुमिहाल्छ है। यहाँ भनेको छ कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यसको फलबाट खानेछौ, अनि यसले तिम्रा निम्ति काँडा र सिउँडीहरू उमार्नेछ, अनि तिमीले खेतबारीको सागपात खानेछौ र तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र माटैमा मिली फर्किजानेछौ भनेछ। हेर्नुहोस् है, बाइबलले यहाँ भनेको छ। आदमलाई किन श्राप दिनु परमेश्वरले? तिमीले स्त्रीको कुरा सुनेको हुनाले भनेछ। भन्न खोजेको फेरि अब श्रीमती कुरा सुन्दै नसुन्ने भन्न खोजेको। त्यो फेरि यहाँ जे कुरा पनि गलत अर्थ लाउनु हुन्न है यहाँ चाहिँ, किन हामीले बुझ्नुपर्छ, सन्दर्भ अनुसार चाहिँ बुझ्नुपर्छ है, असल कुरा सुन्नुपर्छ। तर यहाँ चाहिँ अब हब्बाले के भने ल फल खानुहोस् भने उसले त सुन्यो खायो होइन, तर ऊ निर्णय लिने जिम्मेवारी लिने काम चाहिँ उसको थियो। यो हामीले खानु हुँदैन, परमेश्वरले नखानु भन्नुभएको छ भनेर चाहिँ उसले के गर्नुपर्ने थियो, त्यहाँ हस्तक्षेप गरेर चाहिँ आफ्नो परिवारलाई जोगाउनु पर्ने थियो, अगुवाई गर्नुपर्ने थियो, लिडरसिप गर्नुपर्ने काम थियो नि त उसको। तर उसले के गरेको छ, त्यहाँ आफ्नो लिडरसिपबाट ऊ चुकेको छ, आफ्नो अगुवाईबाट चाहिँ के गरेको छ, ऊ चुकेको कारणले चाहिँ उसले के गरेको छ, अनि दुवैजना पापमा फसेको कुरा चाहिँ हामी देख्न सक्छौँ है। तर कतिजना के हुन्छ, अब अहिलेको संसारको नियमै अलि ठ्याक्कै उल्टो छ क्या। अब यो पुरुषै नभएको खण्डमा त त्यो ठिकै छ, तर पनि हामीले हेर्छौँ भने सबै नीति नियमहरू अहिले के छन्, अलिकति नारी पुरुष बराबर होइन हाम्रोमा हुनुपर्छ भन्ने टाइपको चाहिँ त्यस्तो खाले कुराहरू चाहिँ हामीले धेरै ठाउँमा पनि देख्ने गर्छौँ। तर पनि परमेश्वरको इच्छा चाहिँ के छ, सकेसम्म पुरुषहरूले चाहिँ के त, परमेश्वरको इच्छा चाहिँ पुरुषहरूले परिवारको अगुवाई चाहिँ पुरुषले गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ है। र परिवारको अगुवा, परिवारको शिर चाहिँ पुरुष हुन् भनेर चाहिँ यहाँ बाइबलले हामीलाई यो कुराहरू भन्छ। र पतिहरू चाहिँ के त, पत्नीहरू चाहिँ पतिको अधीनतामा हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। एफेसी 5:22 पदमै छौँ हामी है। त्यही भएर चाहिँ त्यहाँ कुनै पनि ठाउँमा दुईटा अधिकारी भयो भने के हुन्छ, त्यहाँ कुरा मिल्दैन, त्यहाँ एकता हुँदैन, त्यहाँ कहिले पनि त्यो ठाउँ आशिषित हुन सक्दैन है। किनभने त्यहाँ दुईटा विचारहरू हुन्छन्, दुईटा शिक्षाहरू हुन्छन्, दुईटा चाहिँ योजनाहरू, सबै कुराहरू के हुन्छ, फरक फरक हुन्छ र त्यो चाहिँ कहिले पनि एक हुन सक्दैन है। किन अहिले विदेशतिर, नेपालमा अहिले डिभोर्स धेरै किन भइरहेछ भन्दाखेरि चाहिँ किन दुवैजना लिडर पल्टिने खोज्ने होइन, अनि एकअर्काको अधीनतामा नसुम्पिने, अनि त्यहाँपछि के हुन्छ कि आज तँ छस् कि म छैन होइन भने जस्तो चाहिँ ठ्याक्कै त्यही भइहाल्छ होइन, त्यस्तो पो हुन्छ। त्यसै कारणले चाहिँ के हुन्छ, अधीनता महत्त्वपूर्ण छ परिवारमा पनि भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो पत्रुसमा पनि लेखेको छ, त्यो भएर अझै आउँछ कति ठाउँमा, अब श्रीमानले बुझ्दैन, श्रीमानले बुझ्दैन भन्ने कुराहरू आउँछ कति ठाउँमा। तर स्त्रीहरूले के गर्नुपर्छ, बेसरी ध्यान पुर्याउनु पर्छ यो कुरामा है। धेरै ठाउँ भनेको छ यो। पहिलो पत्रुस 3:1-2 यसरी लेखेको छ, यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आफ्नो पतिको अधीनतामा बस, ताकि कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन् भनेर। हेर्नुहोस् है, चाहे पतिले जेसुकै भन्नुहोस्, तपाईँ पवित्र जीवन जिउनुहोस्, तपाईँ के गर्नुहोस्, परमेश्वरको डरमा होइन, यहाँ के भनेको छ त्यो प्रकारले चाहिँ घरमा केही काम नबिगार्ने, आफू राम्रो भएर काम गर्ने, सबै कुरा गरिसकेपछि पतिले जेसुकै भने पनि त्यो केही मतलब भएन है। नराम्रो कुरा चाहिँ नगर्ने, तर सबै कुरामा एकदम डरसहित बिना वचन एकदमै हामी असल काम गर्दै जाने, असल काम गर्दै सहँदै जाने, सहँदै जाने, र त्यसले के गर्छ भन्दाखेरि चाहिँ बिना वचन नै पति जितिन्छ भने भन्नु खोजेको कारण चाहिँ हाम्रो चालचलन, स्वभाव, सहनशीलता सबै कुरा देखेर के गर्छ भनेको छ, त्यो अविश्वासी पति छ भने पनि उसले के गर्छ अरे, परमेश्वरमा उसले विश्वास गर्छ होइन। एकदमै कति असल होइन, परमेश्वरले नै यी सबै कुराहरूलाई सिकाउनु भयो, दिनुभयो भन्ने कुरा चाहिँ उसले के गर्छ, विश्वास गर्छ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। अब त्यसै कारणले फेरि अनि 6 पदमा हामीले हेऱ्यौँ भने त्यहीँ तल 6 पदमा त्यसकै पहिलो पत्रुस 3:6 मा हेऱ्यौँ भने अब यहाँ भनेको छ, जसरी साराले पनि अब्रामलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्, तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ भनेको छ। आमेन। हेर्नुहोस् यहाँ भनेको छ, साराले अब्राहमलाई के भन्थिन् अरे? प्रभु भनेर सम्बोधन गर्थे अरे। भन्न खोजेको परमेश्वर भन्न खोजे होइन, प्रभुको फेरि धेरै अर्थ हुन्छ, प्रभु भनेको मालिक भन्न खोजेको, यसरी बुझ्नु पऱ्यो होइन। मेरो मालिक, मेरो होइन सबै थोक भनेर यसरी त्यो आधारपूर्वक त्यो डरमा आधारमा यसरी आदर गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। अब यति कुरा भनिसक्दाखेरि चाहिँ अब कतिजनालाई फेरि आउला प्रश्नहरू, अब के भने, अब मैले केही बोल्नै पाउँदिनँ, मेरो विचार राख्नै पाउँदिनँ, अब मैले भनेको केही मान्नै हुन्न भन्ने यस्तो नि हुनसक्छ होइन कति कुराहरू चाहिँ। तर त्यस्तो होइन, बाइबलको मनसाय चाहिँ त्यस्तो कहिले पनि होइन। किनभने परमेश्वरले स्त्रीहरूलाई पनि के गर्नुहुन्छ, चलाउनुहुन्छ। त्यही साराकै कुरा गरौँ न हामीले, उत्पत्ति 21 अध्यायमा जाउँ न। उत्पत्ति 21 को 10 देखि 12 मा हेर्नुहोस् यहाँ लेखेको छ। अब यहाँ साराले के भन्छन्, उत्पत्ति 21 को 10 देखि 12, यसकारण तिनले अब्राहमलाई भनिन्, त्यस दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरा मेरो छोरासँगै अर्थात् इसहाकसँग हकवाला हुने छैन। अनि आफ्नो छोराको कारणले गर्दा यो कुरा अब्राहमको निम्ति अब्राहमको दृष्टिमा साह्रै दुःखदायक भयो। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यस केटाको कारणले र तिम्रो दासीको कारणले यो कुरा तिम्रो दृष्टिमा दुःखदायक नबनोस्। साराले तिमीलाई भनेका सबै कुरामा उसको कुरा मान, किनकि इसहाकमै तिम्रो वंशको नाम लिइनेछ भनेको छ। आमेन। हेर्नुहोस् है, यहाँ भनेको छ, परमेश्वरले भन्नुभयो साराले जे भनेको त्यो मान्ने ठ्याक हो। किनभने असल कुरा सुन्नु पऱ्यो नि त हामीले। किनभने अघि नै मैले भने आफूलाई के गर्नु पऱ्यो, परमेश्वरको डरमा एकअर्काको अधीनतामा सुन्नु। भन्न खोजेको चाहिँ के थाहा, परमेश्वरले उसले भन्नु खोज्नु भएको कुरा पो चलाउनु खोज्नु भएको हो कि, परमेश्वरले उसले भनेको कुरा पो परमेश्वरले चाहनु भएको हो कि, त्यो चाहिँ हामीले विचार पनि गर्नु पऱ्यो। कति समय परमेश्वरले के गर्नुहुन्छ, स्त्रीबाट पनि के गर्नुहुन्छ, असल काम गर्नुहुन्छ, स्त्रीलाई पनि के गर्नुहुन्छ, उहाँले चलाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर असल कुराहरू परमेश्वरको विचार अनुसारको कुराहरू के गर्नुपर्ने हुन्छ, स्त्रीको पनि हामीले लिनुपर्ने हुन्छ, पत्नीको पनि पतिहरूले लिनुपर्ने हुन्छ। किनभने अहिलेको समयमा के छन्, धेरैजना स्त्रीहरू पुरुषभन्दा धेरै बुद्धिमान भइसकेका छन् होइन, धेरै बुझ्ने भइसकेका छन्, धेरै सिकेर चाहिँ धेरै माथि पुगिसक्नु भएको छ। त्यसै कारणले चाहिँ अब पुरुषहरूले पनि पतिहरूले पनि के गर्नु पर्यो, त्यो कायम गर्नु पर्यो, आफूले पनि सिक्नु पर्यो, आफू पनि बुद्धिमान हुनु पर्यो र त्यस ठाउँमा अगुवाई गर्ने ठाउँमा पनि हामी आउनु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले चाहिँ पत्नी पतिको अधीनमा हुनु यो चाहिँ के छ, बाइबलको एकदमै मुख्य आज्ञा। विभिन्न ठाउँहरूमा यो कुरा गरिएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। 23 पदमा जाउँ हामी, 23 पदमा एफिसी 5:23 यसैले आएछ, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ अनि उहाँ नै शरीरको मुक्तिदाता हुनुहुन्छ भनेर। हेर्नुहोस् अब यहाँ तुलना गरेको छ है, पति कसको शिर हुन् अरे, पत्नीको शिर हुन्, र ख्रीष्ट चाहिँ कसको शिर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ भनेको यहाँ तुलना गरिरहेछ है। शिरलाई चाहिँ के गरेको छ, पति, शिर चाहिँ को हो अरे, पति हो, शरीर चाहिँ को हो, पत्नी हो हैन। शिर चाहिँ को हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, शरीर चाहिँ को हो, मण्डली हो। भनेको पति पत्नीको सम्बन्ध मण्डली, ख्रीष्ट र मण्डलीसँग यहाँ तुलना गरिरहेछ, यसरी बुझ्नु पर्यो हैन। मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ, त्यसरी नै परिवारको शिर अथवा पत्नीको शिर चाहिँ को हुनुहुन्छ, पति अथवा बुवा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले चाहिँ त्यही हो, परिवारमा दुईटा शिर हुँदैन, एउटै शिर हुन्छ, त्यो भनेको पुरुष हुन्छ, बुवा हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर मण्डलीको पनि के छ, एउटै शिर छ, त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा एकदमै यो सेल्फ एक्सप्लेनेटोरी होइन, यो यसलाई केही व्याख्या गरिराख्नु पर्दैन मैले है, यो पदले एकदमै राम्रोसँग यसलाई व्याख्या गर्छ। त्यही भएर ख्रीष्ट मण्डलीको मुक्तिदाता हुनुहुन्छ है, शरीरको मुक्तिदाता उहाँ नै हुनुहुन्छ भनेर चाहिँ यहाँ भनेको छ। र ख्रीष्टको शरीरको मुक्तिदाता चाहिँ उहाँ आफै हुनुहुन्छ, ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अझै तल 24 पदमा लेखेको छ, यसकारण जसरी मण्डली ख्रीष्टको अधीनतामा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा भनेर चाहिँ हेर्नुहोस् है, हरेक कुरामा आआफ्ना पतिको अधीनतामा रहून् भनेको छ। हेर्नुहोस् अब यहाँ के भनेको छ यहाँ? जसरी भन्ने शब्द चलाएको छ नि त। जसरी मण्डली ख्रीष्टको अधीनतामा छ त्यसरी नै भनेको छ कि यहाँ, त्यसरी नै पत्नीहरू हरेक कुरामा आफ्नो पतिको अधीनतामा रहउन् भनेको छ है। र जसरी र त्यसरी भन्ने शब्द चलाएको छ भनेको तुलना गरिरहेछ क्या। जसरी मण्डली के छ ख्रीष्टको अधीनतामा जसरी बसिरहेछ त्यसरी के गर्नु पर्यो? पत्नीहरू पनि पतिको अधीनतामा हुनु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। हरेक कुरामा भनेको छ यहाँ है, बाइबलले चाहिँ त्यो भन्छ। 25 पदमा हेर्नुहोस्, अब यहाँ पत्नीलाई मात्रै छैन, पतिलाई पनि छ आज्ञा। 25 पदमा लेखेको छ, पतिहरू हो आफ्ना पत्नीलाई प्रेम गर। हेर्नुहोस् है, यहाँ के भनेको छ? दमन गर भनेको छ यहाँ, होइन नि त, होइन? रुखो बोल भनेको छ र, होइन नि त। उसको वास्तै नगर, उसलाई बोल्नै नदेऊ, होइन, उसलाई चाहिँ अब के हो त्यो टाइमै नदेऊ भनेको छ र, होइन नि त। यहाँ के भनेको छ? पतिहरू आफ्नो पत्नीलाई के गर अरे? हो, प्रेम गर। जसरी, हेर्नुहोस् है, जसरी र त्यसरी आउँछ ठ्याक्कै फेरि। जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। कसरी प्रेम गर्ने अरे? हो, जसरी ख्रीष्टले के गर्नुभयो? मण्डलीलाई प्रेम गर्नुभयो, त्यसरी नै प्रेम गर्नु पर्यो हैन। र यसका निम्ति आफैलाई यस हेतुले अर्पण गर्नुभयो भनेको छ है। अब अघिल्लो पदसँग पढ्दाखेरि चाहिँ म यो एकदम ठुलो, म एकदम राम्रो भनेर चाहिँ पतिहरूले भनिरहनु भयो होला होइन। तर बाइबलले के भनेको छ? फेरि आज्ञा त पतिहरूलाई पनि छ नि त होइन। आफ्नो श्रीमतीलाई प्रेम गर, पत्नीलाई प्रेम गर है। यो भनेको चाहिँ उसको बारेमा वास्ता नगर्ने, उसलाई चाहिँ दास जस्तो बनाउने, उसलाई बोल्न नदिने होइन, एकदमै चाहिँ त्यस्तो भन्न खोजेको होइन है। उसको भावनालाई नबुझ्ने त्यस्तो भन्न खोजेको होइन, त्यो चाहिँ प्रेम होइन। तर के भन्न खोजेको, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो भनेको ख्रीष्टले के आफैले आफूलाई अर्पण गर्नुभयो नि त। म त्यति प्रेम चाहिँ के गर्नु पर्यो, पत्नीलाई चाहिँ गर्नु पर्यो। यो चाहिँ के छ, एकदमै महत्त्वपूर्ण। ख्रीष्टले जस्तै प्रेम भनेको चाहिँ आफूले आफूलाई समेत अर्पण गर्न सक्ने त्यति प्रेम भनेको त्यति वास्ता फिक्री के गर्नु पर्यो, आफ्नो पत्नीलाई गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले यहाँ भनेको छ है। त्यसै कारणले चाहिँ प्रेम भनेको के हो? बलिदान हो। अस्ति नै पनि मैले भन्दै थिएँ होइन, बलिदानको कुरा हामीले हेर्दै थियौँ। त्यसै कारणले चाहिँ त्यो गर्न सक्नु पर्यो, बलिदान गर्न सक्नु पर्यो। परिवारलाई प्रेम गर्नु भनेको परिवारको लागि बलिदान गर्न सक्नु पर्यो। पत्नीलाई प्रेम गर्नु पत्नीको लागि बलिदान गर्न सक्नु पर्यो। कति समय आफू हार्नु पनि पर्यो, कति समय के छ सबै कुराहरूमा के छ हामीले असल कुराहरूलाई लिँदै एकअर्कामा अधीनमा हुँदै अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर के छ, हामी आदर चाहन्छौँ, पत्नीबाट आदर चाहन्छौँ, तर पत्नीलाई प्रेम गर्दैनौँ भने फेरि के छ, परमेश्वरले हेरिरहनु भएको होइन, हो नि, परमेश्वरले हेरिरहनु भएको छ। पत्नीबाट चाहिँ आदर खोज्ने, पत्नीलाई प्रेम नगर्ने, परमेश्वरले के गर्नुभएको छ, हेरिराख्नु भएको छ। त्यो कुरामा हामी के हुनु पर्यो, सजग हुनु पर्यो। त्यहाँबाट हामीले बलिदानी प्रेम गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामी सहनशील हुनु पर्यो, बुझ्नु पर्यो, भावनाहरूलाई बुझ्नु पर्यो, एकअर्काको सबै कुराहरू चाहिँ के त हामीले बुझ्ने हुनु पर्यो, समय दिनु पर्यो, उसको कुराहरू सुन्नु पर्यो, बुझ्नु पर्यो, उसलाई उचाल्ने काम गर्नु पर्यो, आदर पनि गर्नु पर्यो। यी सबै कुराहरू के छ, महत्त्वपूर्ण छ। प्रेमभित्र के छ, यी सबै कुराहरू आउँछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। यहाँ के भनेको छ, पत्नीहरूलाई प्रेम गर, आफ्ना पत्नीहरूलाई प्रेम गर भनेको छ। यहाँ भन्ने बित्तिकै अर्काको पत्नीलाई प्रेम गर भनेको छ र? होइन नि त, होइन। आफ्नो पत्नीलाई भनेको यो चाहिँ भनेको यो बहुविवाह भन्ने कुरा चाहिँ छैन बाइबलमा है। यो चाहिँ आफ्नो पत्नी, एउटै पत्नी हुन्छ, यसरी बुझ्नु पर्यो। आफ्नो पत्नीलाई प्रेम गर होइन, जसरी ख्रीष्टले प्रेम गर्नुभयो है। 26 पदमा लेखेको छ, उहाँले त्यस वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पारिदिउन् र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउन्, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ भनेको छ। हेर्नुहोस् है, अब ख्रीष्टले के गर्नुभयो, मण्डलीको लागि आफ्नो प्राण अर्पण गर्नुभयो र त्यसलाई कसरी शुद्ध पार्नुहुन्छ अरे भन्दाखेरि चाहिँ यहाँ भनेको छ जलको स्नानले शुद्ध गरी पवित्र पारिदिउन् भनेको छ है। सुरुमा के गर्नुभयो, हाम्रो पापहरू चाहिँ उहाँले रगतले धुनुभयो र हाम्रो दिनदिनको जीवनलाई चाहिँ के गर्नुहुन्छ उहाँले, त्यो पानी भनेको चाहिँ के हो, वचनको प्रतीक हो। वचनले चाहिँ के गर्छ, हामीलाई दिनदिनै दिनदिनै पवित्र पार्दै पवित्र पार्दै लान्छ। के को लागि भन्दाखेरि चाहिँ 27 पदमा भनेको छ परमेश्वरले के त महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउन। कस्तो के चिज उपस्थित गराउन? दाग वा चाउरी वा यस्तो अरू कुनै कुरा हुँदैन, त्यो पवित्र र निष्कलङ्क हुन्छ भनेको दाग नभएको, चाउरी नभएको दुलही प्रस्तुत गर्नको लागि के गर्नुहुन्छ उहाँले दिन दिनको जीवनमा हामीलाई शुद्ध पार्दै लानुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर जब हामी स्वर्गमा प्रवेश गर्छौँ, तपाईँहरूलाई थाहा छ पहिलो कोरिन्थी 3 अध्यायमा त्यहाँ लेखिएको छ, हामी सबैले के गर्छौँ, आफ्नो काम लगेर आगोमा हाल्छौँ। आगोले के गर्छ, हाम्रो खराब कामहरू जलिजान्छ र के गर्नुहुन्छ परमेश्वरले आफ्नो वचनले के गर्नुहुन्छ, हामीलाई शुद्ध पार्नुहुन्छ। त्यो भनेको चाहिँ यो जलको स्नान भनेको चाहिँ त्यसरी बुझ्नु पर्यो होइन। हाम्रो दैनिक जीवनमा पनि यो छ र प्रभुले के गर्नुहुन्छ, आफ्नो सिंहासनबाट पनि के गर्नुहुन्छ, हामीलाई आफ्नो वचनले शुद्ध पार्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यूहन्ना 15:3 प्रभुले भन्नुहुन्छ, हेर्नुहोस् यहाँ के भनेको छ, मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ भनेको छ। हेर्नुहोस् है, दिनदिनको जीवनमा हामीलाई शुद्ध पार्ने कुरा के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचन के हो। यहाँ प्रभुले भन्नुहुन्छ मैले बोलेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ। यूहन्ना 17:17 त्यहाँ पनि लेखेको छ। हेर्नुहोस् यो जल भनेको चाहिँ के हो, यो वचनको प्रतीक हो, यसरी बुझ्नु पर्यो है त। तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो भनेको छ। हेर्नुहोस् यहाँ पनि भनेको छ वचनले चाहिँ के त तिनीहरूलाई पवित्र पार्नुहोस् भनेको छ। तिनीहरूलाई के को पवित्र पार्ने, किन पवित्र पार्ने, त्यो चाहिँ के त एउटा खोट रहित चाउरी नपरेको सुन्दर दुलही आफ्नो सामु प्रस्तुत गर्नलाई चाहिँ है परमेश्वरले के गर्नुहुन्छ, शुद्ध पार्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यहाँ जल भनेको चाहिँ यो चाहिँ पानीको बप्तिस्मा भनेको होइन, यो चाहिँ के हो, यो परमेश्वरको वचनको प्रतीक हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ के भनेको छ, प्रकाश 19 अध्यायमा हामीले हेऱ्यौँ भने प्रकाश 19:7 र 8 त्यहाँ लेखिएको छ। प्रकाश 19:7 र 8 यसो लेखेको छ, अब यो येशू ख्रीष्टको आगमनको बेला छ, हेर्नुहोस् है, 7 वर्ष सङ्घर्षकाल सकिन लाग्यो, येशू ख्रीष्टको आगमन हुँदैछ र यहाँ के भनेको छ, यहाँ हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन् भनेर चाहिँ हेर्नुहोस् है, थुमाको पत्नी, येशू ख्रीष्टको पत्नी भनेको मण्डलीले के गरेको छ, आफूलाई तयार पारेकी छिन् भनेर चाहिँ हेर्नुहोस्। स्वर्गमा जब 7 वर्ष सङ्घर्षकाल सकिँदैछ, प्रभुको आगमन हुँदैछ, यहाँ के भनेको छ त्यहाँका दूतहरूले चाहिँ ल हामी खुसी मनाऊ, किनभने अब थुमाको विवाह आइपुग्यो, ख्रीष्टको विवाह आइपुग्यो, अब चाहिँ के त उहाँको पत्नीले आफैलाई तयार पारेकी छन् भनेछ। अनि उनलाई चाहिँ शुद्ध चम्किलो मिहिन मलमल पहिरिन दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकता हो भनेको छ। हेर्नुहोस् अब यहाँ उनले यति राम्रो सुन्दर होइन सिँगारिएकी होइन वस्त्र पनि के छ, एकदमै चम्किलो शुद्ध चम्किलो मिहिन मलमल पहिरिन दियो भनेको छ कि। अब यहाँ अब यो विवाहमा सेतो कपडा लाउने चलन कहाँबाट आयो भन्दाखेरि यही पदबाट आयो क्या, यसरी बुझ्नु पऱ्यो होइन। एउटा चाहिँ दुलही कसरी सिँगारिन्छन्, तयार हुन्छन् भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ होइन। यस्तो एउटा सुन्दर पवित्र दुलही के गर्नुभएको छ, ख्रीष्टले आफ्नो सामु प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यो सुन्दर दुलही प्रस्तुत गर्नका लागि के गर्नुहुन्छ, जसरी ख्रीष्टले आफूले आफूलाई अर्पण गर्नुभयो त्यसरी नै के गर्नु पर्यो, पतिले पनि पत्नीलाई के गर्नु पर्यो, त्यस्तै प्रेम गर्नु पर्यो, त्यस्तै बलिदान गर्नु पर्यो, त्यस्तै सुधार गर्दै अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। एफिसी 5:28 त्यही भएर यहाँ लेखेको छ एफिसी 5:28 यसै कारण पतिहरूले आफ्ना पत्नीहरूलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्छ उसले आफैलाई प्रेम गर्छ भनेको छ। हेर्नुहोस् अब कति प्रेम गर्ने रे भन्दाखेरि चाहिँ यहाँ के भनेको छ, आफ्नो शरीरलाई जति प्रेम गर्छ त्यति प्रेम गर्ने भनेको छ हैन। अब बुवाहरूले कति प्रेम गर्नुहुन्छ आफ्नो शरीरलाई हैन, त्यति नै प्रेम गर्नु पर्यो हैन। आमाहरूलाई चाहिँ, पत्नीहरूलाई त्यति प्रेम गर्नु पर्यो। तपाईँले आफ्नो शरीरको कति वास्ता गर्नुहुन्छ त्यति वास्ता गर्नु पर्यो। कति खुवाउनुहुन्छ आफ्नो शरीरलाई त्यति खुवाउनु पर्यो हैन। त्यो सबै कुरा चाहिँ के छ त्यसरी बुझ्नु पर्यो। म मेरै शरीरको अङ्ग हो जसरी नै के गर्नु पर्यो, प्रेम गर्नु पर्यो। यहाँ के भनेको छ, आफ्नै शरीरहरूलाई चाहिँ प्रेम गर्नुपर्छ भनेको छ। यहाँ किनभने के भनेको छ, जसले आफ्नो पत्नीलाई प्रेम गर्छ उसले आफैलाई प्रेम गर्छ भनेको छ। तपाईँ आफैलाई जति प्रेम गर्नुहुन्छ आफ्नो पत्नीलाई पनि के गर्नु पर्यो, त्यति नै तपाईँहरूले प्रेम गर्नु पर्यो। किनभने स्त्री कोबाट निकालिएको हो? आदम पुरुषबाट निकालिएको हो नि त, करङबाट निकालेको हो नि त, होइन? एउटै शरीर हो। अब विवाहपछि के त एउटै शरीर हुनेछन् भनेको के हो त? त्यो भनेको एउटैबाट निकालिएको हो, उनीहरू के त एउटै शरीर हुनेछन्, एकै भएर मिल्नेछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यदि तपाईँ पत्नीलाई प्रेम गर्दै हुनुहुन्छ भने तपाईँले आफैलाई प्रेम गर्दै हुनुहुन्छ, यसरी बुझ्नु पर्यो। 29 पदमा, किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्छ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ भनेको छ है। त्यस कारणले कोही छ र जसले आफ्नो शरीरलाई घृणा गर्छ? छैन। त्यसरी नै तर उसले के गर्छ, एकदमै वास्ता गर्छ आफ्नो शरीरलाई, कसरी हुन्छ होइन, बलियो फुर्तिलो बनाउने, कसरी हुन्छ चिरचट्टा देख्ने, कसरी हुन्छ सबै कुरा के गरेको हुन्छ उसले आफ्नो शरीरलाई आफूले आफूलाई त्यति साह्रो फिक्री गरेको हुन्छ। र त्यसरी नै के गर्नु पर्यो, आफ्नो पत्नीलाई गर्नु पर्यो। जसरी के गर्नुभयो प्रभुले मण्डलीलाई गर्नुभयो। मण्डली कति वास्ता गर्नुहुन्छ प्रभुले, होइन? त्यो कुरा सम्झिनु पर्यो। पतिले पनि के गर्नु पर्यो, त्यस्तै वास्ता पत्नीलाई गर्नु पर्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ, होइन? ख्रीष्टले के गर्नुहुन्छ, मण्डलीलाई हरेक कुरामा वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, प्रबन्ध गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, हरेक चिज गर्नुहुन्छ। त्यस्तै के गर्नु पर्यो, बुवाले होइन, पतिले पत्नीलाई गर्नु पर्यो, बुवाले सम्पूर्ण परिवारलाई गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। परिवारले, अभिभावकले छोराछोरीहरूलाई गर्नु पर्यो। त्यस कारणले चाहिँ अघि नै पनि मैले भने कति कुराहरूमा के छ, स्त्रीहरू र पुरुषमा भिन्नता छ। जस्तै भावनात्मक कुराहरूमा स्त्रीहरू धेरै भावनात्मक हुन्छन्, होइन? पुरुषहरूको के छ, छुट्टै आफ्नो विशेषताहरू छन्। अरू अन्य कुराहरूमा के छ, विभिन्न कुराहरूमा विभिन्न आफआफ्ना विशेषताहरू छन्, है। घर सम्हाल्ने कुराहरूमा स्त्रीहरू अगाडि हुन्छन्, होइन? कहाँ के राखेको छ सबै थाहा हुन्छ नि, होइन, स्त्रीहरूलाई। अब पुरुषलाई थाहा हुन्छ र, कहाँ हो कहाँ सामानै भेट्दैन कहिले त, होइन? कता राख कता राखेन, किनभने अब घरमा त सम्हाल्ने, घर बनाउने चिजचार सबै त स्त्री हो नि, स्त्रीलाई थाहा हुन्छ नि त सबै कुरा, होइन? घराइसी काम गर्नदेखि लिएर घरमा अब आमा छोराछोरीहरूलाई तलाउनुदेखि लिएर सबै कुरा काम चाहिँ के त स्त्रीले गर्छिन्, पढाउने हुर्काउने सबै कुराहरू चाहिँ गर्छिन्। तर पुरुषको पनि के छ, छुट्टै जिम्मेवारीहरू छन्, होइन? कमाएर ल्याउनेको पुरुष, होइन, कमाउने अनि आफ्नो घरको सबै जिम्मेवारीहरूमा एकदमै सबभन्दा धेरै बोझ उठाउने चाहिँ पुरुषहरू हुन्। र पुरुषको पनि के छ, आफ्नो जिम्मेवारीहरू छ। किनभने परमेश्वरले के भन्नुभयो, तिमीले एकदम पसिनाको होइन मेहनतले चाहिँ तिमीले खानेछौ भनेर चाहिँ त्यहाँ भने काँडा र सिउँडीहरू उमार्नेछ भनेर चाहिँ सजिलो थियो नि। अब अदनको बगैँचामा त ट्याप ट्याप टिप्यो खायो, कति सजिलो थियो। तर अब के त, अब तिम्रो पत्नीको कारणले, पत्नीको कुरा सुनेको हुनाले तिमीले पनि के गर्छ, अब मेहनत गरेर खानुपर्छ, होइन? त्यस कारणले चाहिँ पतिलाई पनि के छ, ठुलो जिम्मेवारी परमेश्वरले दिनुभएको छ। अब पत्नीलाई फेरि के भन्नुभयो, अनि तिमीले एकदम गर्भकाल ज्यादै बढाइदिन्छु म तिमीलाई, होइन? अनि तिम्रो पतिले के गर्छ, तिमीलाई शासन गर्छ भनेको यो श्राप अझै हटेको छैन। जबसम्म 1000 वर्षको राज्य आउँदैन यो श्राप अझै हटेको छैन, यसरी बुझ्नु पर्यो। अझै पनि के छ, स्त्रीलाई गाह्रो छ नि त गर्भकालमा, होइन? किनभने यो श्राप अझै हटेको छैन। यी सबै कुराहरू परमेश्वरले आफ्नो तरिकाले के गर्नुभएको छ, अगाडि बढाउँदै हुनुहुन्छ। त्यसै कारणले चाहिँ परमेश्वरले के गर्नुहुन्छ, यी कुराहरूमा चाहिँ यदि अधीनतामा हामी बस्यौँ भने परमेश्वरले के गर्नुहुन्छ, असल अगुवाई गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहे मण्डली जस्तोसुकै होस्, मण्डली जस्तोसुकै व्यवहार गरोस्, वास्ता गरोस् नगरोस्, जेसुकै गरोस्, तर ख्रीष्टले के गर्नुहुन्छ, सधैँ प्रेम गरिराख्नुहुन्छ, होइन? बाइबलले के भनेको छ, यस्तो कुनै पनि कुरा छैन जसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ। भनेको कि ख्रीष्ट जसरी सहनशील हुनुभएको छ त्यसरी नै सहनशील हुनुपर्छ पतिहरू पनि। र मण्डलीले ख्रीष्टलाई जति आदर गरेको छ पत्नीहरूले पनि के गर्नुपर्छ, त्यति नै आदर गर्नु। यो दुईतर्फी कुरा छ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो त्यति नै सहनशील भएर, त्यति नै वास्ता गरेर, त्यति नै प्रेम गरेर के गर्नुपर्ने हुन्छ, आफ्नो पत्नीलाई प्रेम गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। पहिलो पत्रुस 3 अध्यायमा पहिलो पत्रुस 3:7, यही प्रकारले हे पतिहरू हो भनेपछि हेर्नुहोस् यहाँ पतिलाई पनि आएको छ नि त, यहाँ पत्नीलाई कमजोर पात्र सम्झी भनेको छ। हेर्नुहोस् है यहाँ कति हिसाबले होला पत्नी कमजोर पात्र होलिन्, तर यहाँ के भनेको छ फेरि साथै जीवनको अनुग्रहका साझा हकदार पनि हुन्। फेरि उनी होला तपाईँभन्दा केही कुराहरूमा कमजोरी होला, शारीरिक कुराहरूमा, अरू अन्य कुराहरूमा, तर त्यो मतलब के छ, अर्को कुरा के छ, तर तपाईँको के हो, जीवनसाथी हो नि, जीवनको सम्पूर्ण पाइलाहरूमा के छ, ऊ साझा हकदार हो, तपाईँको सबै कुराहरूको उति नै हकदार हो होइन। त्यो सम्झेर चाहिँ के गर्नु पर्यो, उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस भनेको छ। हेर्नुहोस् है, आदर पनि गर्नु पर्यो। सधैँ घरमा ए बुढीले मात्रै पकाइदिन्छ भन्ने कुरो होइन, होइन, कहिलेकाहीँ आफू पनि पकाइदिनु पर्यो होइन। बिरामी हुँदा उसले मलाई हेर्छ, म किन हेर्नु पर्यो भन्ने, कहिलेकाहीँ आफूले पनि गर्नु पर्यो ऊ बिरामी हुँदाखेरि होइन। त्यो भनेको आदर प्रेम भनेको चाहिँ त्यो हो, त्यसरी बुझ्नु पर्यो। दुईतर्फी हुन्छ प्रेम चाहिँ, त्यसरी बुझ्नु पर्यो, गर्नु पर्यो। यहाँ के भनेको छ, उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ बस भनेको छ कि आदर पनि गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। त्यस कारणले यो दुईतर्फी हुन्छ, सधैँ उहाँहरूले मात्रै हाम्रो सेवा गर्ने होइन, हामीले पनि सेवा गर्नु पर्यो है। किनभने यहाँ के भनेको छ, हो कमजोर पात्र सम्झेर के गर्नु पर्यो, झन् बढी आदर गरेर झन् उचाल्ने काम गर्नु पर्यो, सिकाउने काम गर्नु पर्यो होइन। प्रेम गर्ने, आदर गर्ने, उचाल्ने काम चाहिँ गर्नु पर्यो, स्याहार सुसार गर्ने काम गर्नु पर्यो होइन। के गर्नु भएन, चित्त दुखाउनु भएन है। र मानसिक र शारीरिक कुराहरूमा के तनाव दिनु भएन। के गर्नु पर्यो, बुझेर एकअर्कामा के गर्नु पर्यो, प्रेम गर्दै साझेदारी गर्दै जीवनका यात्राहरूमा अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। कति समयमा हामी तल पनि झर्नु पर्यो, कति समय माथि पनि आउनु पर्यो, भनेको दुइटै एकअर्कामा समझदारी साझेदारी गर्नको लागि ती कुराहरू पनि गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले पुरुषहरूको अगुवाई पनि महत्त्वपूर्ण छ र स्त्रीहरूको अधीनता पनि के छ, महत्त्वपूर्ण छ। र दुवैको के छ, आफ्नो विशेषताहरू छन्, आफ्नो जिम्मेवारीहरू छन्। किनभने बाइबलमा हामी देख्छौँ जब जब स्त्रीहरूले के गरेका छन् अनि विभिन्न ठाउँहरूमा है स्त्रीको कारणले के गरिरहेछ अनि पुरुषहरू धेरै बाधामा परेको हामी त्यहाँ देख्न सक्छौँ होइन। जस्तै अब इजिबेल रानीलाई तपाईँले हेर्नुभयो भने अब सारा इजरायलको सबै अगमवक्ताहरूलाई मार्न लगाएको छ उसले, भनेको त्यो स्त्रीको अगुवाई पनि, किनभने त्यो परमेश्वरको अनुसार थिएन र उसले के सारा इजरायलको सबै अगमवक्ताहरूलाई मार्न, अनि एलिया बाँकी थियो, एलियालाई पनि के गर्छ, खोज्न लगाउँछ उसले, मार्न लगाउँछ है। अनि एलिया चाहिँ डराएर भागेको छ त्यहाँ होइन, त्यहाँ हामी देख्छौँ। अनि विभिन्न ठाउँहरूमा हामीले हेऱ्यौँ भने जस्तै अयुबको पत्नी भयो होइन, परमेश्वरले सरापेर मर्न भनेपछि, भनेको जहाँ जहाँ स्त्रीहरू अधीनतामा छैनन् नि त्यहाँ चाहिँ के छ, अलिकति त्यस्ता कुराहरू आएको हामी देख्छौँ। लुतको पत्नी तपाईँ हेर्नुभयो भने नुनको खाँबो होइन होइन, हब्बालाई तपाईँले देख्नुभयो भने भन्न खोजेको चाहिँ परमेश्वरको भक्ति गर्ने स्त्री भनेको चाहिँ के हुन्छन्, जहिले पनि परमेश्वरको डर मान्ने होइन, अधीनतामा बस्ने अनि परमेश्वरको आज्ञा पालन गर्ने हुन्छन् भने बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्छ। त्यही भएर यो अति नै आवश्यक छ, महत्त्वपूर्ण छ। जसरी ख्रिस्ट को दुलही मण्डली जसरी अधीनतामा छ त्यसरी पनि पत्नीहरू पनि अधीनतामा हुनु पर्यो है। एफिसीको पुस्तक एफिसी 5:30 पदमा, अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। 30 पद यसरी लेखेको छ, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्गहरू हौँ भनेको छ। हेर्नुहोस् है, अब यहाँ परमेश्वरले हामीलाई मुक्ति मात्रै दिनु भएन, तर के गर्नुभयो, उहाँले हामीलाई आफ्नै अङ्गहरू पनि बनाउनु भयो है। बाइबलले यतिसम्म भन्यो, त्यति धेरै प्रेम गर्नुभयो परमेश्वरले हामीलाई, पापबाट छुटकारा मात्रै दिनु भएन, तर के गर्नुभयो, आफ्नै शरीरका अङ्गहरू बनाउनु, आफ्नै शरीरमा गाभ्नुभयो परमेश्वरले हामीलाई। त्यति धेरै प्रेम परमेश्वरले गर्नु, यो चाहिँ एकदम प्रेमको ठुलो प्रमाण हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यहाँ के भनेको छ, उहाँकै शरीरका, उहाँकै मासुका, उहाँकै हड्डीका अङ्गहरू भनेको छ। यति साह्रो नजिक हामी एउटै हौँ भनेर चाहिँ यहाँ बाइबलले त्यो कुराहरू भनेको छ। 31 पदमा, यही कारणले गर्दा मानिसले आफ्नो बुबा र आमालाई छोड्नेछ र ऊ आफ्नी पत्नीसँग मिलिरहनेछ अनि ती दुईजना एउटै शरीर हुनेछन् भनेको छ। हेर्नुहोस् है, घर घरमा हुने कुरा हो, तर बाइबलले यो पहिले नै भनिसकेको छ होइन। किनभने अब जुन सम्बन्ध तपाईँको अब विवाह नहुन्जेल के हुन्छ, आमा बुवासँग जुन निकटको सम्बन्ध हुन्छ, विवाह भइसकेपछि के हुन्छ, त्यो निकटको सम्बन्ध फेरि आमा बुवाबाट अब कोसँग को भटा जान्छ, फेरि पत्नीबाट जान्छ कि यसरी पति पत्नीबाट जान्छ। त्यो समय यसरी बुझ्नु पऱ्यो होइन। भन्न खोजेको चाहिँ किनभने यहाँ भनेको छ ती दुईजना के त एउटै शरीर हुनेछन् भनेको छ कि यहाँ है। यही कारणले गर्दा मानिसले आफ्नो बाबुआमालाई छोड्नेछ र ऊ आफ्नी पत्नीसँग मिलिरहनेछ भनेको छ। अब त्यही आमा गर्भबाट निस्किए आयो, उसको अधीनतामा हुर्क्यो, सबै कुरा गर्यो, तर पछि के हुन्छ? विवाह गरिसकेपछि अब उसको प्रेम चाहिँ कोतिर जान्छ? अब पत्नीतर्फ। कोतिर जान्छ? किनभने अब एउटै शरीर हुन्छ नि त उनीहरू। यसरी बुझ्नु पऱ्यो क्या। भनेको यो चाहिँ बाइबलले भन्न खोजेको कुरा चाहिँ यो, यसरी बुझ्नु पऱ्यो है। त विवाहको उद्देश्य, परमेश्वरको उद्देश्य यहाँ प्रस्तुत गरिएको छ। सुरुमा पनि त्यही भनेको छ, उत्पत्तिकै पुस्तकमा हेर्नु हो भने ठ्याक्कै शब्दहरू दोहोऱ्याएको छ, उनीहरू एकै हुनेछन् भनेको छ त्यहाँ है। त्यही भएर पहिला आमा बुवासँग जस्तो सम्बन्ध छ त्यो चाहिँ के हुन्छ, पछि चाहिँ पत्नीसँग एक भइसकेपछि त्यो सम्बन्ध चाहिँ के छ, पत्नीसँग हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। भन्न खोजेको चाहिँ अब आमा बुवालाई छोड्नुपर्छ भन्न खोजेको चाहिँ होइन, भन्न खोजेको आमा बुवाभन्दा बढी नजिक चाहिँ अब पत्नीसँग हुन्छ, पति पत्नीसँग, पत्नी पतिसँग हुन्छ, त्यो चाहिँ अलिकति घनिष्ठ सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि यहाँ 32मा लेखेको छ, यहाँ के भनेको छ पावलले, अब यो कुरा चाहिँ के एउटा रहस्य हो भनेको छ। हेर्नुहोस् है, यो त एउटा ठुलो रहस्य हो, तर म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु भनेको छ। हेर्नुहोस्, अब यत्रो समय पावलले पति पत्नी पति पत्नी कुरा गरे, तर पावलले भन्छ यो त ठुलो रहस्य हो, किनभने मैले त के त ख्रिस्ट र मण्डलीको विषयमा बोल्दैछु भनेर चाहिँ यहाँ पावलले त्यो कुराहरू गर्छ। अनि पावल चाहिँ के त विवाहको सम्बन्धमा आफ्नो एकदमै तर्कहरू पेस गर्दा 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 उसले के गर्छ, एकदम चरम सीमामा आएर चाहिँ उसले के भन्छ, यो त मण्डली र ख्रिस्टको कुरा हो, यो चाहिँ एकदमै रहस्यको कुरा हो। यो चाहिँ त्यति नजिक पति र पत्नीको सम्बन्ध त्यति नजिक हुन्छ जसरी ख्रिस्ट र मण्डलीको सम्बन्ध छ भनेर चाहिँ उसले यति ठुलो सत्यता चाहिँ के गर्छ, उसले प्रस्तुत गरेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो कुराबाट परमेश्वरले के प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब परमेश्वरले के गर्नु, अन्य जातिहरूलाई आफ्नो शरीरमा गाभ्नुभयो, आफ्नै दुलही बनाउनु भयो, र परमेश्वरले के गर्न खोज्दै हुनुहुन्छ, अरू अन्य जातिहरूलाई पनि यो कुराहरू देखाउन, बुझाउन र अफर गर्न चाहँदै हुनुहुन्छ क्या उहाँले, होइन? उनीहरूलाई पनि के त यस आशिषको भागीदारी हुनलाई चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। बितेका युगहरूमा के थियो, यो एउटा रहस्य थियो। पावलले भन्छ यो एउटा ठुलो रहस्य हो, होइन? पावलले के भन्छ, एउटा ठुलो रहस्य हो यो चाहिँ। तर अहिलेको समयमा अन्य जातिहरूले उहाँलाई के गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ अन्य जातिहरूलाई उहाँले। र यस्तो महिमापूर्ण होइन ख्रिस्टको शरीरमा गाभिन चाहन्छ कोही, त्यसको अङ्ग हुन चाहन्छ, अंश हुन चाहन्छ भने उसले पनि के गर्न सक्छ, प्रभुलाई ग्रहण गरेर ती कुराहरू हुन सक्छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यसरी पावलले के गर्छ, एउटा विवाहको सुन्दर चित्रण येशू ख्रिस्ट र मण्डलीको विषयमा जोडेर चाहिँ के गर्छ, यो कुराहरू प्रस्तुत गरेको चाहिँ हामी देख्न सक्छौँ। अन्तिम पद 33मा, तरै पनि तिमीहरूमध्ये हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस् र पत्नीले आफ्ना पतिको डर मानोस् भनेको छ। आमेन। हेर्नुहोस् है, त्यही भएर चाहिँ यी सबै कुराको निष्कर्ष यहाँ पावलले भनेको छ, पतिले चाहिँ के गरोस्, पत्नीलाई प्रेम गरोस् र पत्नीले के गरोस्, पतिको डर मानोस् अथवा आदर गरोस्, आज्ञा पालन गरोस् भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर क्रिस्चियन परिवारभित्र चाहिँ के छ, एउटा अधीनता छ, होइन? सबै कुरामा अधीनता छ। अब हामी अर्को शिक्षामा 6 अध्यायमा गयो भने अब छोराछोरीको कुरा आउँछ फेरि। अहिले चाहिँ यहाँ पति पत्नीको कुरा मात्रै आयो है, अब छोराछोरीको कुरा आउँछ, फेरि त्यहाँपछि अब मालिक र दासको कुरा आउँछ। त्यहाँ हरेकजनालाई के छ, एउटा अधीनतामा बस्नलाई के गरेको छ, बाइबलले हामीलाई सिकाएको छ। त्यही भएर अधीनता महत्त्वपूर्ण छ बाइबलमा चाहिँ। त्यस कारणले जब हामी अधीनतामा बस्छौँ, यो चाहिँ परमेश्वरको आत्माद्वारा अगुवाई गरिएको कुराहरू हुन्। जब अधीनता हुन्छ, जहाँ अधीनता हुन्छ त्यहाँ चाहिँ के हुन्छ, परमेश्वरको आशिष हुन्छ। परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।